नमस्कार, स्वागत छ स्पेस अपरेसनमा। म डेभिड पाण्डे। देश लोकतान्त्रिक हो, तर यहाँका राजनीतिक पार्टीको चरित्र हेर्ने हो भने सबैभन्दा अलोकतान्त्रिक उनीहरू नै छन्। केही पार्टीलाई छान्ने हो भने उनीहरूले लोकतान्त्रिक अभ्यास गर्नै चाहँदैनन्, जसको पछिल्लो उदाहरण हो भीम रावलमाथि एमालेको डन्डा। अध्यक्षमा प्रतिस्पर्धा गरेकै भरमा पार्टीबाट नै एक्लो र पार्टीको निर्णयमा प्रश्न उठाएकै भरमा पार्टीबाट साधारण सदस्यसम्म नहुने नियति रावलले बोक्नु पर्यो। नेपाली राजनीतिमा प्रष्ट वक्ता र आलोचनात्मक चेत भएका नेताका रूपमा चिनिने रावलले दशकौं योगदान दिएको पार्टीबाट अलग्गिएसँगै अबको राजनैतिक बाटो कता हुन्छ भन्ने सर्वत्र चासो छ। कुनै बेला ओली नै पार्टी हो भन्ने भीम रावल कसरी ओलीबाटै निषेधित भए? के अन्य पार्टीमा पनि प्रश्न उठाएकै भरमा कारवाही बेहोर्नुपर्छ? ओली र रावलको निकटता र तिक्तताको कथासँगै बुधबार आयोजना गरेको पत्रकार सम्मेलनमा भीम रावलले आफूलाई कसरी उभ्याए भन्ने विषयमा आजको स्पेस अपरेसन केन्द्रित हुनेछ। आफ्नो जीवनको 5 दशक बढी समय नेकपा एमालेमा खर्चिएका भीम रावल अन्तत पार्टीबाट निष्कासित हुनु पर्यो। सामान्य तरिकाले भन्ने हो भने उनलाई पार्टीको निर्णयको आलोचना गरेकै कारण पार्टीबाट निकालियो। पार्टीबाट निष्कासित भएपछि अर्को पार्टी खोल्ने तयारी गरे पनि यति बेलासम्म रावल पार्टीविहीन अवस्थामा छन्। उनलाई गत बुधबार बसेको सचिवालय बैठकले कारवाही गरेको हो। यसमा मुख्य भूमिका भने पार्टी अध्यक्ष केपी शर्मा ओलीको रहेको रावलको बुझाइ छ। हुन पनि उक्त विषयले बैठकमा प्रवेश पाएपछि उपाध्यक्षहरू युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे र सचिव गोकर्ण विष्टले रावललाई निष्कासन गर्ने निर्णयमा पुनर्विचार गर्न आग्रह गरेका थिए। तर पार्टीलाई अनुशासनमा राख्न पनि निष्कासन गर्नुपर्ने अडान ओलीले लिए र रावल निष्कासित हुनु पर्यो।
कमरेड भीम रावलले अब उहाँ महाधिवेशनमा उपाध्यक्षमा उम्मेदवार, अध्यक्षमा उम्मेदवार हुनुभयो। उपाध्यक्षको निम्ति आग्रह गरिएको कुरालाई उहाँले मान्नु भएन। त्यसपछि हाम्रो केन्द्रीय सदस्यमा पनि नआउनु भएपछि हाम्रो व्यवस्था अनुसार, वैधानिक व्यवस्था अनुसार सल्लाहकारमा रहनुभयो। त्यो सल्लाहकारको जिम्मेवारी पनि उहाँले पुरा गर्नु भएन र अभिव्यक्तिहरू चाहिँ पार्टीलाई बलियो बनाउने भन्दा निरन्तर कमजोर बनाउने हिसाबले आएको हुनाले चाहिँ उहाँलाई सङ्गठित सदस्यताबाट मुक्त गर्ने भन्ने निर्णय गरिएको छ।
एमाले पार्टीलाई यो अवस्थासम्म ल्याइपुर्याउन आफ्नो सबै जीवन नै त्याग गरेका रावललाई एमाले के आधारमा कारवाही गर्यो त? यसको केही पृष्ठभूमि हेरौँ। सधैँजसो ओली कित्तामा नै रहेका ओली र रावलबीच समस्या 2074 सालपछि सुरु भएको हो। कतिसम्म भने महाकाली सन्धिमा ओलीकै कित्तामा रावल पनि थिए। विद्यार्थी राजनीतिबाट आएका रावल र झापा विद्रोहबाट आएका ओलीको सत्ता यात्रा पनि सँगै भएको थियो। 2051 सालको अल्पमतको एमाले सरकारमा ओली गृहमन्त्री र रावल पर्यटन राज्य मन्त्री थिए। त्यसपछि मन्त्री दोहोरिँदै ओली 4 पटक प्रधानमन्त्री भइसकेका छन् भने रावल पनि पटक पटक मन्त्री भएका छन्। 2074 साल अगाडि पार्टीभित्रको समीकरणमा ओली र रावल एउटै कित्तामा उभिएर मन्त्री भएका थिए। अझै पछाडि फर्क्यौँ। 2065 सालको एमालेको 8औं महाधिवेशनमा अध्यक्ष र उपाध्यक्षको उम्मेद्वार भएर ओली र रावलले चुनाव लडे। झलनाथ खनालसँग प्यानल बनाएर चुनाव लड्दा ओलीले रावललाई उपाध्यक्षको उम्मेद्वार बनाएका थिए। तर ओली र रावल दुवैले हारे। ओलीले 796 मत पाउँदा खनालले 913 मत पाएर अध्यक्ष जिते। महासचिव पनि खनाल प्यानलबाट ईश्वर पोखरेलले जिते। यद्यपि पदाधिकारीमा ओली प्यानलबाट पनि प्रतिनिधित्व भयो। अशोक राई र विद्या भण्डारीले ओली प्यानलबाट उपाध्यक्ष जिते। तेस्रो उपाध्यक्ष भने खनाल प्यानलका वामदेव गौतम निर्वाचित भए। 2066 सालमा माधव नेपाल प्रधानमन्त्री र रावल गृहमन्त्री थिए। रावललाई ओलीको प्यानलबाटै माधव नेपाल सरकारमा गृहमन्त्री बनाइएको थियो। उक्त सरकारलाई बलियो साथ दिने र अध्यक्ष झलनाथ खनाललाई अप्ठ्यारो पार्ने सन्दर्भमा पनि ओली र रावल एउटै कित्तामा उभिए। तर सरकारमा सहभागी भएपछि रावल माधव नेपालसँगै निकट भए। 2071 सालमा सम्पन्न 9 महाधिवेशनबाटै ओली र माधव नेपालबीच सम्बन्ध बिग्रिसकेको थियो। वामदेव र ईश्वर पोखरेल सहित नेताहरूलाई आफ्नो समूहमा ल्याएर ओलीले माधवलाई अध्यक्षमा हराएका थिए। माधवको प्यानलबाट रावलले भने उपाध्यक्ष जितेका थिए। फरक प्यानलबाट उपाध्यक्ष जितेका रावललाई 2072 असोज 3 मा संविधान जारी भएपछि ओलीले उपप्रधान एवं रक्षा मन्त्री बनाए। त्यसबेला नै हो रावलले आफू निकटकाहरूलाई अध्यक्ष भनेकै पार्टी हुन् भन्ने तर्क गर्थे, अर्थात् ओली नै पार्टी हुन् भन्थे। 2074 सालको चुनावपछि भने ओली र रावलबीच खटपट देखिन थाल्यो। 2074 फागुनमा जब एमाले र माओवादी बीच एकता भयो, ओलीले रावललाई सचिवालयमा समेटेनन्। विद्या भण्डारी राष्ट्रपति भइसकेको र आफूले सबैभन्दा धेरै मत ल्याएर उपाध्यक्ष बनेकोले सचिवालयमा समेटिनुपर्ने रावलको मत थियो।
ओलीले भने रावलको सट्टा उपमहासचिव विष्णु पौडेललाई महासचिव बनाए। पार्टीमा कुनै भूमिका नपाएका रावलले सरकारमा समेटिने आकांक्षा व्यक्त गरेका थिए। तर ओलीले नयाँ निर्वाचनपछि पनि रावललाई सरकारमा ल्याएनन्। भीम रावल छाडेर केपी ओलीले बिना मगरलाई मन्त्री बनाउनु नै सम्बन्ध बिग्रनुको मुख्य कारण बन्यो। 2074 सालको चुनावमा सुदूरपश्चिमको दुई सिट शेरबहादुर देउवा र रेशम चौधरी बाहेक सबै क्षेत्र वाम गठबन्धनले जितेको थियो। उक्त जितको पछाडि आफ्नो भूमिका भएको रावलको बुझाइ थियो, जसको असर तत्कालीन नेकपाभित्र खटपट हुँदा देखियो। एमसीसीको चर्को आलोचक भएर रावलले सरकारको नेतृत्व गरिरहेका ओली विरुद्ध नै सार्वजनिक दबाव सिर्जना गरे। उक्त दबाव अभियानमा प्रचण्ड र माधवहरूको फरक कित्ता थियो। ओलीसँग टाढिएपछि रावल माधव नेपालसँग नजिकिएर माओवादीसँग मिलेर बनेको तत्कालीन नेकपा अध्यक्षबाट ओलीलाई हटाउनु पर्ने पक्षमा उभिए। रावल प्रतिनिधि सभा विघटन गर्ने ओलीको निर्णय विरुद्ध खरो रूपमा प्रस्तुत भएका थिए। ओलीलाई हटाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने अविश्वासको प्रस्तावमा समेत उनले सही गरे। निर्वाचन आयोगले एमाले र माओवादी एकीकरण खारेज गरेर पूर्व एमाले र पूर्व माओवादी समूहमा छुट्याइदिएपछि रावलले संसदबाटै प्रधानमन्त्रीको पार्टी कुन हो भन्दै ओलीलाई खरो प्रश्न पनि गरेका थिए। यद्यपि पुनर्स्थापित एमाले जोगाउन भने रावल सक्रिय भए। 10 बुँदे सहमति गरेर ठूलो संख्यामा नेता कार्यकर्ता एकीकृत समाजवादी जानबाट रोके। तर 10 बुँदे सहमति बमोजिम ओलीले सुदूरपश्चिमको इन्चार्ज नदिएको भन्दै रावल असन्तुष्ट बने, किनकि माओवादीसँग एकता हुनुअघि र नेकपा बनेपछि पनि रावल नै सुदूरपश्चिमको इन्चार्ज थिए। तर नेकपा फुटेको अवधिमा लेखराज भट्टलाई ओलीले इन्चार्ज बनाएका थिए। 10 बुँदे सहमतिपछि पनि भट्टले नै इन्चार्जमा निरन्तरता पाउँदा रावल एमाले भित्र उकुस मुकुसको अवस्थामा पुगिसकेका थिए। यही असन्तुष्टिकै बीच दशौं महाधिवेशन भयो। महाधिवेशनमा ओलीसँगै अध्यक्ष पदमा रावलले प्रतिस्पर्धा गरे। 2078 मङ्सिरको दशौं महाधिवेशनमा ओली सर्वसम्मत अध्यक्ष बन्न चाहेका थिए, जसका लागि 70 वर्षीय उमेर हदको पार्टी विधानको व्यवस्थालाई आफू अनुकूल संशोधन समेत गरिसकेका थिए। माधव नेपाल र झलनाथ खनालले एमाले छोडिसकेकोले ओलीले पार्टीभित्र चुनौती देखिरहेका थिएनन्। तर माधव झलनाथहरूलाई पार्टी फुटाउन साथ नदिएर 10 बुँदे सहमति गरी एमालेमै बसेका नेतामध्ये रावलले ओलीलाई निर्विरोध छाड्न मानेनन्। मतदान भयो, ओलीले 1837 मत पाउँदा रावलले 223 मत मात्र प्राप्त गरे। यसपछि रावलप्रति ओली निषेधकै नीतिमा उत्रिए। 2079को चुनावमा टिकट खोसे, बदलाको भाव लिए, तर सम्बन्ध सुधारको लागि ओलीले प्रयास नै गरेनन्। अब दुईजनाकै विगतको अवस्था हेरौँ। एमाले अध्यक्ष ओलीले सानै उमेरमा आमा गुमाएका थिए भने उपाध्यक्ष रावलले बुबा गुमाएका थिए। दुवैले सानोमा कष्टकर जीवन बिताएका थिए। 2008 सालमा पूर्वको तेह्रथुममा जन्मिएका ओलीको परिवार खान समेत नपुग्ने अवस्थामा गरिबीकै कारण तेह्रथुमको पहाडबाट झापा झरेको थियो। गरिब परिवारमा हुर्किएका ओलीले एसएलसीसम्म मात्र पढेका छन्। पढ्दा पढ्दै कम्युनिस्ट पार्टीमा सक्रिय भएर लागेपछि उनी जेल परेका थिए। ओलीले 14 वर्षसम्म जेल जीवन बिताए। ओली र रावलको भेट जेलमै भएको थियो। विद्यार्थी राजनीतिमा सक्रिय रावल 2033 सालमा जेल परेका थिए। त्यति बेला ओलीसँग जेलभित्रै पहिलोपटक भेट भएको थियो। पढ्नकै लागि रावल अछामबाट 7 दिन लगाएर भारतको बाटो हुँदै काठमाडौँ आइपुगेका थिए। केही वर्ष अघि मात्र state violence and Maoist insurgency विषयमा रावलले PhD गरेका छन्। 2044 सालमा जेलबाट छुटेर राजनीतिमा सक्रिय हुन थालेका ओली 2051 सालमा मनमोहन अधिकारी सरकारमा गृहमन्त्री बने। पूर्व र पश्चिमको उस्तै पारिवारिक पृष्ठभूमिबाट आएका र जेलनेल भोगेका यी दुई नेताबीच केही समानता र केही असमानता पनि छन्। ओली र रावल दुवै स्पष्ट वक्ता हुन्, आफ्नो कुरामा अडिग रहन्छन्। पछिल्लो समय दुवै नेता राष्ट्रवादी छवि बनाउन कम्मर कसेर लागेका छन्। दुवैजना जनयुद्ध शब्द सुन्न पनि चाहँदैनन्। रावल धेरै मात्रामा औपचारिक छन्। उनी समकक्षीदेखि कार्यकर्तासँग पनि औपचारिक शैलीमा कुराकानी गर्छन्। तर ओली नेता कार्यकर्तासँग लामो कुराकानी गर्छन्। उनलाई चिनेकाहरूले रावललाई कहिल्यै गलत आश्वासन नदिने नेताका रूपमा चित्रित गर्छन्। आश्वासन दिने तर पुरा नगर्ने नेताका रूपमा भने ओली चित्रित छन्। प्रधानमन्त्री ओलीले फरक मत राख्नेलाई पार्टीबाट सिद्ध्याउने नीति लिइरहँदा अर्को सत्ता साझेदार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भने ठिक उल्टो नीति लिइरहेका छन्। पछिल्लो समय त देउवाले आफूसँग फरक मत राख्ने र चुनाव लड्नेहरूलाई लाभको पदबाट पुरस्कृत गरिरहेका छन्। त्यसको बलियो उदाहरण रामचन्द्र पौडेल राष्ट्रपति हुनु पनि हो। 13औं महाधिवेशनबाट देउवा काङ्ग्रेसको सभापति बन्ने दौडमा थिए। त्यसअघि कोइराला परिवारसँग पटक पटक सभापति हारिसकेका देउवा कुनै हालतमा काङ्ग्रेसको नेतृत्व लिन चाहन्थे।
तर पौडेलले प्यानल कसेरै देउवा विरुद्ध सभापति लडे, यद्यपि देउवाले जिते। 14औं महाधिवेशनसम्म आइपुग्दा त पौडेल देउवाका हितैषी बन्न पुगे। राष्ट्रपतिमा चाहना राख्ने आफ्नै समूहका नेताहरू किनारा लगाउँदै देउवाले पौडेललाई राष्ट्रपति बनाए। 13औं महाधिवेशनमा सभापति पदकै चुनावी मैदानमा उत्रिएका कृष्णप्रसाद सिटौलासँग देउवाको निरन्तर सहकार्य चलिरहेको छ। कतिसम्म भने 2079को आम चुनावमा झापा 3बाट प्रतिनिधि सभा चुनाव हारेका सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन देउवा कसिएका थिए। यद्यपि सत्ता गठबन्धन फेरिँदा सिटौलाले राष्ट्रिय सभा सदस्यसम्म मात्र बन्ने अवसर पाए। आफ्नै समूहमा रहेका तत्कालीन उपसभापति विमलेन्द्र निधिलाई 14औं महाधिवेशनमा सभापतिमा उठ्न देउवाले बन्देज लगाएनन्। 14औं महाधिवेशनमा सभापतिमा उठ्न लागेको जानकारी गराउन त्यसबेला निधि बुढा नीलकण्ठ पुग्दा उम्मेद्वार हुने अधिकार रहेको देउवाले बताएका थिए। 14औं महाधिवेशनमा आफूसँगै सभापतिमा प्रतिस्पर्धा गरेका डाक्टर शेखर कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि, कल्याण गुरुङलाई केन्द्रीय सदस्यमा मनोनित गरे। प्रकाशमान सिंहले वर्तमान सरकारमा काङ्ग्रेसबाट नेतृत्व गरिरहेका छन्। पार्टीभित्र शक्ति सन्तुलन मिलाउने क्रममा देउवाले आफै विरुद्ध संसदीय दलको नेता लडेका र बेला बेला पार्टी नेतृत्व छोड्न चुनौती दिने महामन्त्री गगन थापालाई समेत मन्त्रीको भाग छुट्याउने गरेका छन्। केन्द्रमा मात्रै होइन, देउवाले प्रदेश तहमा समेत फरक समूहमा रहेकालाई पार्टी संरचनाको नेतृत्वमा पुर्याएका छन्। सिटौला निकट कोशीका सभापति उद्धव थापालाई प्रदेश संसदीय दलको नेता बनाउन आफू पक्षीय सांसदहरूलाई सहमत गराएका थिए। नेता प्रकाशमान निकट भनेर चिनिने कमलबहादुर शाह अहिले मुख्यमन्त्री नै छन्। यसरी देउवाले पार्टीभित्रको प्रतिस्पर्धालाई सहज रूपमा लिँदा एमाले अध्यक्ष केपी शर्मा ओली भने प्रतिस्पर्धालाई बन्देज मात्र लगाएका छैनन्, फरक मत राख्नेलाई निष्कासनसम्म गरेका छन्। लोकतन्त्रको लागि लडेको भनेर भाषण गर्ने ओलीका यी कदम आफैमा अलोकतान्त्रिक भएको विश्लेषण हुने गरेको छ। ओलीको यही कदमका कारण पार्टीबाट निष्कासन भएका भीम रावलले पत्रकार सम्मेलन गरेर केही विषयमा प्रश्न बनाउने प्रयास गरेका छन्।
सिद्धान्त सोधे उत्तेजित हुने के रोग लाग्यो नि, सिद्धान्त सोधे उत्तेजित हुने के रोग लाग्यो नि, गन्तव्य सोधे लाठो नै लाउने के झोक जाग्यो नि। तथ्य र सत्य घोच्दछ तिमीलाई के भयो भन न, सत्य र तथ्य घोच्दछ तिमीलाई के भयो भन न, के दियौ देशलाई घरिना हुँदा प्रश्न त सुन न। सुनलाई पित्तल, पित्तललाई सुन किन पो भन्दछौ, पित्तललाई सुन, सुनलाई पित्तल किन पो भन्दछौ, रात दिन केवल सत्ताको हिसाब लुब्ध भई गन्दछौ। चामल र ढुङ्गा उस्तै हो भन्छौ स्वार्थको बगरमा, चामल र ढुङ्गा उस्तै हो भन्छौ स्वार्थको बगरमा, फनफनी जनता घुमाउँछौ किन त्यो कालो कहरमा। भन न भन तृप्ति तिमीलाई कहिले हुने हो, भन न भन तृप्ति तिमीलाई कहिले हुने हो, भ्रष्ट आचार बेलगाम कृत्य असह्य हुने हो। सामूहिक घर कसरी भन्छौ एकलौटी मेरै हो, सामूहिक घर कसरी भन्छौ एकलौटी मेरै हो, पाखण्ड तन्त्र अवसर तन्त्र अब त धेरै भयो। यहाँ मातृभूमि चित्कार गर्छिन् अट्टहास गर्दछौ, यहाँ मातृभूमि चित्कार गर्छिन् अट्टहास गर्दछौ, स्वाधीनता गौरव जोगाउन पर्दा लुसुक्क पर्दछौ। नठान यहाँ स्वाभिमान हाम्रो मरेर जानेछ, नठान यहाँ स्वाभिमान हाम्रो मरेर जानेछ, शक्तिको उन्माद सबैलाई अब खर्लप्पै खानेछ। विद्यार्थी आन्दोलनको क्रममा तत्कालीन पञ्चायती सरकारले 2032 सालमा केन्द्रीय कारागारमा थुनेको बेला त्यही नै मैले राधाकृष्ण मैनालीको हातबाट पार्टी सदस्यता पाएको थिएँ। अखिल नेपाल क्रान्तिकारी कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन केन्द्र मार्क्सवादी लेनिनवादी 2035 सालमा नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीका रूपमा पुनर्गठन भएपछि कारागारमा प्रतिक्रियावादीको घेरामा लिएको सदस्यता मान्य नहुने भन्दै पुनः सदस्यता लिएको थिएँ। पार्टी सदस्यता लिनुभन्दा 2 वर्ष अगाडिदेखि नै म प्रगतिशील राजनीतिमा क्रियाशील थिएँ। यसरी 51 वर्षको राजनीतिक जीवनमा मैले विद्यार्थी, बुद्धिजीवी, मानवाधिकार र पार्टी सङ्गठनको निर्माण, सञ्चालन र विस्तारमा निरन्तर योगदान गरे। पार्टी र सरकारका महत्त्वपूर्ण जिम्मेवारीमा रहेर देश, जनता र पार्टीप्रति इमान्दारीका साथ, कुशलताका साथ काम गरे। पार्टीमा विभिन्न समयमा उत्पन्न आन्तरिक समस्या र विवादलाई समेत मध्यस्थ र वार्ताकार भएर समाधान गर्न र रोक्न भूमिका निर्वाह गरे। यातायात र सञ्चारको अभाव भएको सुदूरपश्चिममा पार्टी सङ्गठन निर्माण र विस्तारमा नेतृत्वदायी भूमिका खेले। पार्टीका ठूला नेताहरूको प्रयासबाट समेत विस्तार हुन नसकेको प्रवास क्षेत्रको कामको जिम्मेवारी दिइएपछि संसारका 24 देशहरूमा नेपालीहरूका बीच सङ्गठन निर्माण र विस्तारको काम गरे। शान्ति प्रक्रिया, संविधान निर्माण लगायतका जटिल र कठिन कामहरूमा पार्टीले दिएको जिम्मेवारी अनुसार भूमिका पुरा गरे। मैले जति पनि जिम्मेवारी लिएँ वा काम गरेँ, सदैव देश र जनताको हित, स्वाधीनता, स्वाभिमानलाई सर्वोपरि राखे। सिद्धान्त, आदर्श र इमान्दारीलाई आत्मसात गरे। तर मेरो 49 वर्षको पार्टी सदस्यता खोज्ने र 51 वर्षको राजनीतिक जीवन समाप्त गर्न खोज्ने पार्टीले प्रतिक्रियावादी र देशघाती भनेकाहरू भ्रष्ट, अनैतिक, बिचौलिया र दलालहरूसँग साँठगाँठ गरी केपी ओलीले देशमा के सुशासन र समाधान ल्याउन खोज्नु भएको पनि पत्याइदिनु पर्ने हो र? अब कथित स्पष्टीकरणको चर्चा गरौँ। नेकपा एमाले केन्द्रीय कार्यालयको चलानी र महासचिव शङ्कर पोखरेलको हस्ताक्षर भएको स्पष्टीकरण पेश गर्ने सम्बन्धमा भन्ने पत्र 2021 साल कार्तिक 6 गते हात पर्यो। मैले पत्रलाई राम्ररी गम्भीर किसिमले पढेँ। एकपटक मेरो मानसपटलमा नेकपाको 75 वर्ष र अखिल नेपाल क्रान्तिकारी कोअर्डिनेसन केन्द्र मार्क्सवादी लेनिनवादीदेखि हालसम्मको एमालेको इति वृत्तान्तको सम्झना भयो। अनि आश्चर्य लाग्यो, स्पष्टीकरण पत्र हो या दोषपत्र भन्ने दुविधा भयो। पत्र कमरेड भीमबहादुर रावल नेकपा एमालेलाई सम्बोधन गरी लेखिएको रहेछ। मेरो नाममा सदस्य वा पद उल्लेख गरिएको छैन। म छक्क परे, पार्टीको सदस्य या कुनै स्थान नभएको व्यक्तिलाई स्पष्टीकरण सोधिन्छ र? मलाई महाधिवेशनमा अध्यक्षको पदमा किन उठेको भन्ने जस्तो प्रश्न गरेको पढ्दा प्रति प्रश्न गर्न मन लाग्यो। तपाईँ केपी ओली 8औं महाधिवेशनमा झलनाथ खनाल र 9औं महाधिवेशनमा माधव कुमार नेपालसँग प्रतिस्पर्धा गरी किन अध्यक्ष रूपमा उठ्नु भएको हो? के कुनै ठाउँमा जन्मेको, कुनै थर भएको र कुनै शिक्षाको सीमा भएकोले मात्र अध्यक्ष पदमा प्रतिस्पर्धा गर्न पाइने भन्ने एमालेको विधि र मान्यता हो र? एमाले पार्टी बनाउन कुनै योगदान नगरेका अझ ध्वस्त पार्न खोज्नेहरूलाई मित्र विभिन्न समयमा पार्टीमा उत्पन्न समस्या समाधान गर्न र विवादलाई रोक्न भूमिका निर्वाह गर्ने, अत्यन्त कठिन स्थितिमा स्वदेश र प्रवासमा पार्टी सङ्गठन निर्माण तथा विस्तारको काम गर्ने, शान्ति प्रक्रिया, संविधान निर्माण लगायतका जटिल र कठिन कामहरूमा पार्टीले दिएको जिम्मेवारी पूरा गर्ने, राष्ट्रिय स्वाधीनता, स्वाभिमान, जनताको हितलाई सर्वोपरि राख्दै सिद्धान्त, आदर्श र इमान्दारीले आत्मसात गर्नेलाई सदस्यताबाट निकाल्ने कामले नेतृत्व गुटको कुत्सित मनसायलाई छर्लङ्ग पार्दैन र? भीमरावलाई भेटेमा नम्बर काटिन्छ, योजना पाइँदैन भनी प्रचार गर्ने, पार्टीका कार्यक्रममा सहभागी हुन नदिने जस्ता शत्रुवत व्यवहार तपाईँ केपी ओली नेतृत्व गुटको निर्देशनमा नै भएका होइनन् र? समाचार माध्यममा कसैले अन्तर्वार्तामा भनेको तथ्यहीन कुराको खण्डन गरी सत्य कुरा बोल्दा प्रदेश कमिटिका अध्यक्षलाई अघि सारेर चेतावनी दिने को हो? यस्तो व्यवहार जनताको बहुदलीय जनवाद र लोकतान्त्रिक मान्यता विरोधी हो कि होइन? इमानका साथ सकारात्मक धारणा राखे। मलाई फेरि खबर गर्ने भनेको किन गरिएको? वार्तालाई भ्रम सिर्जना गर्ने नाटक किन बनाइयो? गत जेठमा उपमहासचिव प्रदीप ज्ञवाली कार्तिकको दोस्रो हप्ता स्थायी कमिटी सदस्य कर्ण थापाको निकै प्रयासपछि अध्यक्ष केपी ओलीसँग कार्तिक 13 गते कुरा गर्ने तय भएकोमा हठात केपी ओलीबाटै रद्द किन गरियो? अहिले आएर भीमरावले पार्टीसँग सम्पर्क गरेन र कुनै कुराई गर्न चाहेन भन्नु कुप्रचारको भद्दा शैली होइन र? केपी ओलीले हामीहरूलाई कथित कारवाहीको प्रस्ताव राख्दा त्यसको विरोध गर्ने सचिवालयका 7 जना नेताहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले भनेको कुराप्रति केपी ओलीको विश्वस्ताले व्यवस्थाले निरङ्कुशताको झल्को दिँदैन र? अध्यक्ष पदमा उम्मेदवारी दिए बापत स्पष्टीकरण खानुपर्ने र मेरो सदस्यता नै तपाईँले खान मिल्छ र? तपाईँले त्यस्तो पदेन व्यवस्थाले पार्टीमा समस्या भयो, अब त्यस्तो व्यवस्था रहँदैन भन्नुभएको होइन र? अझ तपाईँले केन्द्रीय कमिटीको बैठकमा सबै ढिलो आउने, लामो बोल्ने, अरूको कुरा नसुनी बैठक चलेर हिँड्ने गरेको त्यस बेलाका केन्द्रीय कमिटीका सबै सदस्यहरूलाई थाहा छैन र? निराधार र अमूर्त कुरा गरी कार्यकर्ता र जनतालाई भ्रमित गर्दै मेरो विरुद्ध जनमत सिर्जना गर्ने कुत्सित आशयबाट प्रेरित छ, किन नभन्ने?
लोकतन्त्रको मुख्य पहरेदार र संरक्षक भन्दै दावी गर्ने राजनीतिक दलले आन्तरिक लोकतन्त्र बलियो बनाउनु मुख्य धर्म हो। तर एमालेको अलोकतान्त्रिक कदमकै कारण भीम रावल पार्टीबाट निष्कासनमा परे। रावलको अबको यात्रा सुखद र देशको आवश्यकता अनुसार चलोस्, शुभकामना। हवस् त, आजलाई स्पेस अपरेसन यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।